नेपालमा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ स्टिल जतिको प्रिभेन्सन हामीले गर्नुपर्ने होइन, त्यो चाहिँ भइरहेको छैन। भनेको चाहिँ अहिलेको डेटा हेर्दाखेरि, नेपालको डेटा हेर्दाखेरि चाहिँ सर्भाइकल क्यान्सर भनेको अहिले चाहिँ एकदमै नम्बर 1 मोस्ट कमन क्यान्सरमै आउँछ, अराउन्ड 19.4% है। वर्ल्ड वाइडको डेटा हेर्नुभयो भने यो चाहिँ चौथो नम्बरमा चाहिँ पर्न जान्छ सर्भाइकल क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर है। सर्भाइकल क्यान्सरको कारणहरूको बारेमा कुरा गर्दा चाहिँ प्रमुख एउटा कारण भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस सङ्क्रमणले गर्दा हो, एचपीभी होइन। बिहे चाहिँ अर्ली एजमा हुने, अर्ली म्यारेज होइन। अर्को भनेको चाहिँ अब यौन सम्पर्क एकदमै अर्ली एजमा चाहिँ बनाउनु र यौन सम्पर्क होइन धेरैजनासँग चाहिँ बनाउनु, त्यो पनि एउटा रिस्क फ्याक्टर चाहिँ हो। मेन पाठेघरको मुखको चाहिँ क्यान्सरको लक्षण भनेको चाहिँ हाम्रो चाहिँ ब्लिडिङ चाहिँ एउटा आउँछ होइन। महिनावारी सुकिसक्यो तैपनि ती महिलाहरूमा चाहिँ महिनावारी जस्तै रगत गइरहेछन् होइन, त्यो चाहिँ अर्को कारण चाहिँ हो। भनेको चाहिँ मेन कारण भनेको चाहिँ फोहोर पानी बग्ने, अर्को भनेको चाहिँ ब्लिडिङ हो। मेन कारण चाहिँ यिनै हो। पाठेघरको मुख क्यान्सरमा चाहिँ major role of treatment is radiotherapy होइन। कसलाई चाहिँ स्क्रिनिङमा चाहिँ कहिलेदेखि सुरु गर्ने होइन, स्क्रिनिङमा चाहिँ के के गर्ने, कसरी स्क्रिनिङ गर्ने र कसरी छिटो पत्ता लगाउने होइन, so that we can prevent the disease है। अब स्क्रिनिङको कुरा गर्दा चाहिँ हामीसँग दुईवटा चाहिँ स्क्रिनिङ टुल्स चाहिँ छ। एउटा भनेको चाहिँ हामीले ह्युमन प्यापिलोमा भाइरस टेस्टिङ भनिन्छ र अर्को भनेको प्याप स्मियर टेस्टिङ होइन। सर्भाइकल क्यान्सर पेसेन्टमा चाहिँ 9 जनामा चाहिँ ह्युमन प्यापिलोमा भाइरस सङ्क्रमण देखिएको छ होइन। Cervical cancer one of the most preventable cancer नै हो होइन। वर्ल्ड वाइड पनि सर्भाइकल क्यान्सर चाहिँ एकदमै प्रिभेन्टेबल डिजिजमा चाहिँ आइरहेछन् है। त्यही भएर चाहिँ हामीले डेटा हेर्दाखेरि चाहिँ वर्ल्ड वाइडको डेटा हेर्नुभयो भने यो चाहिँ चौथो नम्बरमा चाहिँ पर्न जान्छ सर्भाइकल क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर है। भनेको चाहिँ अराउन्ड 6.9% जति चाहिँ होइन वर्ल्ड वाइड चाहिँ। तर हाम्रो नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ स्टिल जतिको प्रिभेन्सन हामीले गर्नुपर्ने होइन, त्यो चाहिँ भइरहेको छैन। भनेको चाहिँ अहिलेको डेटा हेर्दाखेरि, नेपालको डेटा हेर्दाखेरि चाहिँ सर्भाइकल क्यान्सर भनेको अहिले चाहिँ एकदमै नम्बर 1 मोस्ट कमन क्यान्सरमै आउँछ, अराउन्ड 19.4% है। त्यही भएर चाहिँ नेपालमा खासै हामीले चाहिँ प्रिभेन्सन गर्न त्यति जति गर्नुपर्ने त्यति चाहिँ गर्न सकेका छैन। तर I hope near डेजमा चाहिँ हामीले प्रिभेन्सनतिर अलिक धेरै फोकस गरेर प्रिभेन्सन गर्न सक्छौँ सर्भाइकल क्यान्सरलाई। सर्भाइकल क्यान्सरको कारणहरूको बारेमा कुरा गर्दा चाहिँ प्रमुख एउटा कारण भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस सङ्क्रमणले गर्दा हो, एचपीभी होइन। अराउन्ड तपाईँको 10 जनाको चाहिँ सर्भाइकल क्यान्सरको पेसेन्टमा चाहिँ 9 जनामा चाहिँ एचपीभी सङ्क्रमण गरेको देखिएको छ होइन। त्यही भएर एचपीभी भनेको ह्युमन प्यापिलोमा भाइरसलाई चाहिँ एउटा प्रमुख कारणको रूपमा चाहिँ लिन सकिन्छ। अर्को कारणहरूमा चाहिँ धेरै कारण चाहिँ हुन्छ। अर्को भनेको चाहिँ एउटा चाहिँ अब बिहे चाहिँ अर्ली एजमा हुने, अर्ली म्यारेज होइन। अर्को भनेको चाहिँ अब यौन सम्पर्क एकदमै अर्ली एजमा चाहिँ बनाउनु र यौन सम्पर्क होइन धेरैजनासँग चाहिँ बनाउनु, त्यो पनि एउटा रिस्क फ्याक्टर चाहिँ हो। अर्को भनेको चाहिँ अब हाम्रो चाहिँ यो महिलाहरू प्रजनन अङ्गहरू चाहिँ सफा नराख्ने होइन, पुवर जेनाइटल हाइजिन चाहिँ एकदमै पुवर भएको, त्यो चाहिँ एउटा कारण हुनसक्छ। अर्को भनेको चाहिँ महिलाहरूले धेरै बच्चा चाहिँ पाउने भनेको मल्टिपल प्रेग्नेन्सिज, त्यो पनि एउटा कारण चाहिँ हो। अरू कारणहरूमध्ये चाहिँ अब स्मोकिङ एउटा फ्याक्टर हो होइन, प्यासिभ स्मोकिङ चाहिँ एउटा फ्याक्टर हो। अर्को भनेको इम्युन सिस्टम विकले गर्दा पनि हुनसक्छ। प्रमुख कारणहरू चाहिँ यिनै हो। अब लक्षणहरूको बारेमा चाहिँ कुरा गर्दा चाहिँ मेन पाठेघरको मुखको चाहिँ क्यान्सरको लक्षण भनेको चाहिँ हाम्रो चाहिँ ब्लिडिङ चाहिँ एउटा आउँछ होइन। पिसाब गर्ने बाटो तल, हाम्रो तल महिनावारी हुने बाटोबाट चाहिँ फोहोर पानी जस्तो, सेतो पानी जस्तो बग्यो होइन, त्यो चाहिँ एउटा कारण हो। अर्को भनेको चाहिँ ब्लिडिङ होइन। मैले ब्लिडिङ भनेर तीन थरीको चाहिँ ब्लिडिङ चाहिँ हुन्छ। एउटा चाहिँ इन्टरमेन्स्ट्रुअल ब्लिडिङ भनिन्छ होइन, दुईवटा महिनावारीको बिचमा चाहिँ ब्लिडिङ भइदिने होइन, त्यो चाहिँ एउटा कारण चाहिँ हो। अर्को भनेको चाहिँ पोस्ट कोइटल ब्लिडिङ भनिन्छ। पोस्ट कोइटल ब्लिडिङ भनेको चाहिँ यौन सम्पर्क गरिसकेपछि पनि महिलाहरूमा चाहिँ ब्लिडिङ देखिनु, त्यो चाहिँ अर्को कारण हो। र अर्को भनेको चाहिँ पोस्ट मेनोपोजल ब्लिडिङ भनेको चाहिँ महिनावारी सुकिसक्यो तैपनि ती महिलाहरूमा चाहिँ महिनावारी जस्तै रगत गइरहेछन् होइन, त्यो चाहिँ अर्को कारण चाहिँ हो। भनेको चाहिँ मेन कारण भनेको चाहिँ फोहोर पानी बग्ने, अर्को भनेको चाहिँ ब्लिडिङ हो। मेन कारण चाहिँ यिनै हो।
डायग्नोसिस गर्दाखेरि डायग्नोसिस चाहिँ हाम्रो कस्तो हुन्छ, एउटा त पेसेन्ट फ्याक्टर हुन्छ होइन, पेसेन्टले चाहिँ कस्तो लक्षण लिएर आउनु भएको छ। अब मैले भने जस्तै लक्षणहरू लिएर आउनु भएको छ भने हामी चाहिँ पेसेन्टलाई पहिला चाहिँ हामी अब डायग्नोसिस नै गर्ने हो भने पहिला त हामी एउटा चाहिँ टेस्ट गरेर पेसेन्टलाई टेस्ट गर्ने होइन, परभेजाइनल एक्जामिनेसन गर्ने, त्यहाँ चाहिँ ग्रोथ मासुहरू पलाएको छ कि छैन त्यो चाहिँ हामीले छामेर चाहिँ हेर्नुपर्ने हुन्छ है। यो चाहिँ एउटा एक्जामिनेसन हो। यो चाहिँ हाम्रो चाहिँ डक्टर्स पार्टमा आउँछ। एक्जामिन गर्दै चाहिँ एउटा चाहिँ हामी पत्ता लगाउने त्यस्तो कि एबनर्मल छ कि छैन, ब्लिडिङ छ कि छैन, कस्तो खाले ब्लिडिङ हो। अर्को चाहिँ परभेजाइनल वाटरी डिस्चार्ज छ भने त्यो कस्तो खाले हो, मासुहरू पलाएको छ कि छैन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ हामी स्क्यानिङको माध्यमबाट CT scan, MRI, abdomen, pelvis चाहिँ गरेर होइन त्यो पत्ता लगाउन सकिन्छ कता चाहिँ के कस्तो छ। कहिलेकाहीँ चाहिँ ठ्याक्क पाठेघरको मुखमै सम्मै सीमित हुन्छ ट्युमर चाहिँ, कहिलेकाहीँ चाहिँ अलिकति एडभान्स स्टेजमा आयो भने वरिपरि पनि गाँठोहरू फैलिएको देखिन्छ, हाम्रो पेटतिर पनि गाँठोहरू हुन्छ, कतिपय भागमा चाहिँ पाठेघरभन्दा पछाडि चाहिँ दिशा गर्ने बाटो हुन्छ, त्यसमा पनि कहिलेकाहीँ छोइसकेका हुन्छ, मलद्वारमा छोइसकेका हुन्छ, कहिलेकाहीँ चाहिँ हाम्रो पिसाब थैलीमा पनि छोइसकेका हुन्छ, त्यो चाहिँ अलिकति एडभान्स स्टेजमा चाहिँ आउँछ। कहिलेकाहीँ त्यो लक्षणहरू गर्दा पनि त्यही भएर सिटी स्क्यानमा चाहिँ यो सबै चाहिँ हामीले पत्ता लगाउन सक्छौँ, कुन ठाउँमा ट्युमर हो र कतिको फैलिया छ, त्यसरी चाहिँ पत्ता लगाउने हो। ट्रिटमेन्ट भनेको चाहिँ स्टेजिङ वाइज चाहिँ गरिन्छ होइन। अब स्टेज 2 सम्म छ भने होइन, 2A सम्म छ भने चाहिँ हामी सर्जरी पनि गर्न सकिन्छ, एकदमै लिमिटेड डिजिज चाहिँ भयो भने, पाठेघरको मुखसम्मै ठ्याक्क सीमित छ भने। तर 2B staging चाहिँ गरिन्छ, फिगो स्टेजिङ भनिन्छ। 2B अनवार्ड्सलाई प्रमुख उपचार भनेको चाहिँ किमो रेडियोथेरापी हो र ब्राकीथेरापी। पहिला चाहिँ किमो रेडियो भनेको चाहिँ मसिनको माध्यमबाट चाहिँ सेकाइ गर्ने र हप्ताको चाहिँ एकचोटि चाहिँ किमोथेरापी पनि लगाउने र त्यसपछि चाहिँ तिनवटा चाहिँ हामी बाहिरी सेकाइ चाहिँ गर्छौँ, त्यसलाई चाहिँ ब्राकीथेरापी चाहिँ भनिन्छ होइन, ICRT भनिन्छ। त्यो चाहिँ हप्ताको एकचोटि गर्ने। प्रमुख भनेको अहिलेसम्मलाई चाहिँ त्यो नै हो। अब एक्सटेन्सिभ स्टेज छ भने त छुट्टै उपचार चाहिँ छुट्टै हुन्छ। काठमाडौँ क्यान्सर सेन्टरको बारेमा कुरा गर्ने हो भने हाम्रो यहाँ भनौँ न मेजर ट्रिटमेन्टको हिसाबले चाहिँ हाम्रो एकदमै एडभान्स्ड रेडियोथेरापी मसिन नै अभाइलेबल छ है। पाठेघरको मुख क्यान्सरमा चाहिँ major role of treatment is radiotherapy. Kathmandu cancer सेन्टरमा चाहिँ हामीले एकदमै एडभान्स लेटेस्ट मसिनद्वारा नै हामी रेडियोथेरापी चाहिँ दिइरहेछौँ पेसेन्टहरूलाई र राम्रो पनि भइरहेछ। हामी कहाँ म्याक्सिमम् भनेको सर्भाइकल क्यान्सरको पेसेन्ट पनि थुप्रै हुन्छन् र ट्रिटमेन्ट पनि राम्रो भइरहेछ, आउटकम पनि राम्रो नै आइरहेछ। वान अफ the preventable डिजिजमा चाहिँ सर्भाइकल क्यान्सर चाहिँ आउँछ, पाठेघरको मुखको क्यान्सर है। अब स्क्रिनिङतिर जाने हो भने अब कसलाई चाहिँ स्क्रिनिङमा चाहिँ कहिलेदेखि सुरु गर्ने होइन, स्क्रिनिङमा चाहिँ के के गर्ने, कसरी स्क्रिनिङ गर्ने र कसरी छिटो पत्ता लगाउने होइन, so that we can prevent the disease है। अब स्क्रिनिङको कुरा गर्दा चाहिँ हामीसँग दुईवटा चाहिँ स्क्रिनिङ टुल्स चाहिँ छ। एउटा भनेको चाहिँ हामीले ह्युमन प्यापिलोमा भाइरस टेस्टिङ भनिन्छ र अर्को भनेको प्याप स्मियर टेस्टिङ होइन। अब त्यही हामी चाहिँ महिलाको प्रजनन अङ्ग तलतिर चाहिँ एक्जामिन गरेर हामी चाहिँ प्याप स्मियर गर्न सक्छौँ र अर्को भनेको ह्युमन प्यापिलोमा भाइरस टेस्टिङ पनि गर्न सक्छौँ। यो पत्ता लाग्यो भने हामी स्क्रिनिङको प्रोसेसमा चाहिँ हामी जाने हो। अब स्क्रिनिङको एज भनेको चाहिँ 21 इयर्सदेखि चाहिँ सुरु गर्न चाहिँ तोकिएको छ। अब 21 टु 29 इयर्ससम्म चाहिँ ओन्ली हामीले चाहिँ प्याप स्मियर मात्र गर्नुपर्छ एभ्री 5 इयरली। त्यो चाहिँ एउटा स्क्रिनिङको चाहिँ प्रोसेस हो होइन। 21देखि 29सम्म चाहिँ only pap smear is needed every 5 yearly. त्यसपछि चाहिँ तपाईँको 30देखि चाहिँ 39सम्म चाहिँ होइन, त्यो एजमा चाहिँ 30देखि त्यो एजमा चाहिँ हामी ह्युमन प्यापिलोमा भाइरस टेस्टिङ र प्लस हामी चाहिँ प्याप स्मियर दुइटै गर्छौँ। अब प्याप पोजिटिभ आयो र एचपिभी चाहिँ नेगेटिभ आयो भने यो 5 वर्ष नगरेर हामी चाहिँ रिस्क्रिनिङ फेरि 3 वर्षमा गर्ने। अर्को भनेको चाहिँ इफ प्याप नेगेटिभ आयो र ह्युमन प्यापिलोमा भाइरस पोजिटिभ आयो भने हामी चाहिँ वर्ष पछि नै स्क्रिनिङ गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ 65 इयर्स अनवार्ड पेसेन्टमा होइन, त्यस्तो पेसेन्टमा चाहिँ यो स्क्रिनिङ चाहिँ बन्द गर्ने चाहिँ एउटा प्रक्रिया चाहिँ आउँछ। अब बन्द चाहिँ कस्तो पेसेन्टलाई गर्ने, मोर देन 65 इयर्स छ भने त्यस्तो पेसेन्टमा चाहिँ इफ विगत 10 वर्षमा चाहिँ नेगेटिभ प्याप स्मियर, नेगेटिभ एचपिभी आइरहेछ भने हामी त्यहाँ चाहिँ बन्द गर्न सक्छौँ। र अर्को भनेको चाहिँ लगातार 3 चोटि कुनै स्याम्पल प्याप स्मियर अर एचपिभी नेगेटिभ आयो भने 65 इयर्सको धेरैको महिलाहरूलाई चाहिँ त्यसमा चाहिँ स्क्रिनिङ चाहिँ बन्द गर्न सकिन्छ। अब स्क्रिनिङको माध्यम चाहिँ दुईवटा प्याप स्मियर र अर्को भनेको चाहिँ यो एचपिभी टेस्टिङ चाहिँ हो। 10 जना सर्भाइकल क्यान्सर पेसेन्टमा चाहिँ 9 जनामा चाहिँ ह्युमन प्यापिलोमा भाइरस सङ्क्रमण देखिएको छ होइन। 9 आउट अफ 10 गर्ल्स होइन should be vaccinated to prevent Cervical cancer. 10 जनामा 9 जनालाई नै हामीले चाहिँ स्क्रिनिङको माध्यमबाट चाहिँ हामीले भ्याक्सिनेसन गर्न सक्यौँ भने यसलाई चाहिँ 90% जतिसम्म नै यसलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। अब एउटा कुरा भनिन्छ नि, get informed, get screened and then get vaccinated है। भनेको चाहिँ पहिला हामीले चाहिँ अवेरनेसको माध्यमबाट चाहिँ हामीले यो स्क्रिनिङ कसरी हुन्छ, कस्तो कस्तो पेसेन्टलाई स्क्रिनिङ गर्ने, स्क्रिनिङ गर्ने टुल्स के के हो होइन, कुन एजमा कुन स्क्रिनिङ गरिन्छ त्यो पहिला हामी पत्ता त्यो बुझ्ने होइन, भनेको चाहिँ अवेरनेस है, that is भनेको इन्फर्मेसन सङ्कलन गर्ने। त्यसपछि सेकेन्ड स्टेप भनेको चाहिँ यो इन्फर्मेसन लिएर चाहिँ हामी स्क्रिनिङको प्रोसेसमा चाहिँ जाने, भनेको गेट स्क्रिन्ड है। त्यसपछि चाहिँ लास्टमा चाहिँ हामी यो स्क्रिनिङ इन्फर्मेसन पनि लियौँ र हामी स्क्रिनिङ पनि बुझ्यौँ, त्यसपछि चाहिँ हामी भ्याक्सिनेसन गर्ने। अब भ्याक्सिनेसन भनेको चाहिँ दुई थरीको चाहिँ भ्याक्सिनेसन हुन्छ, एउटा चाहिँ क्वाड्रिभ्यालेन्ट भनिन्छ, अर्को भनेको चाहिँ बाइभ्यालेन्ट भनिन्छ होइन। अब विश्वभरिमै क्वाड्रिभ्यालेन्ट नै भ्याक्सिनेसन धेरै प्रयोगमा छ, किनभने यसमा चाहिँ 4 थरीको ह्युमन प्यापिलोमा भाइरस स्ट्रेन को विरुद्ध चाहिँ भ्याक्सिनले चाहिँ काम गर्छ, 6, 11, 16 र 18। तर हाम्रो नेपालमा चाहिँ अहिले हामीले सुरु गरेको चाहिँ बाइभ्यालेन्ट हो, भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरसको चाहिँ 16 र 18 को विरुद्ध चाहिँ यसले चाहिँ काम गर्छ है। अब भ्याक्सिनेसनको बारेमा चाहिँ कुरा गर्दा अब दुईवटा एज ग्रुपमा चाहिँ भाग गरिएको छ होइन। बाइभ्यालेन्ट भ्याक्सिनेसन 9 to 14 इयर्समा चाहिँ एक थरीको छ र 15 इयर्स अनवार्डमा चाहिँ अर्को थरीको होइन। 9 to 14 इयर्समा चाहिँ अब पहिलेको गाइडलाइनहरू हेर्दाखेरि हामीले चाहिँ दुईवटा डोज चाहिँ देखाइएको छ होइन। फर्स्ट चाहिँ आज लाउने र सेकेन्ड डोज चाहिँ एक महिना 6 महिना पछाडि लगाउने, भनेको 0 एन्ड 6 मन्थ्समा चाहिँ लाउने। तर अब अहिले चाहिँ नयाँ डेभलपमेन्ट्सहरू, नयाँ इन्भेन्सहरू जुन भइरहेछ होइन, एक्सपेरिमेन्ट्सहरू, त्यसमा चाहिँ डब्लुएचओले नै के प्रमाणित गरेको छ भनेको यो किशोरी स्कुल गोइङ किड्समा 9 to 14 as ग्रुपमा चाहिँ दुईवटा डोज नलाएर एउटा dose is as equivalent as the efficacy of 2 doses भनेर एकदमै मोस्ट काम गर्ने भनेको चाहिँ स्कुल गोइङ चिल्ड्रेनहरूमा हो होइन, फिमेल्सहरूमा। सर्भाइकल क्यान्सरको बारेमा कुरा गर्दा चाहिँ पहिले त मेरो फर्स्ट चाहिँ एडभाइस अर सजेसन भनेको चाहिँ पहिले त हामी अवेरनेसमा धेरै लाग्नु पर्यो होइन, किनभने प्रिभेन्ट गर्ने खाले क्यान्सरलाई हामीले चाहिँ अलिकति धेरै फोकस गर्नु पर्यो। पहिला त हामी अवेरनेसकोमा लाग्नु पर्यो, भनेको इन्फर्मेसन एजुकेसन चाहिँ हामीले चाहिँ सेयर गर्नु पर्यो होइन, स्कुलको माध्यमबाट, लर्निङ किट्सहरूको माध्यमबाट होइन। पहिला हामीले चाहिँ अवेरनेस गर्नु पर्यो, इन्फर्मेसन लाइक सेयर गर्नु पर्यो, भनेको चाहिँ सर्भाइकल क्यान्सर भनेको के हो, प्रिभेन्ट गर्न सकिन्छ, यसको कारणहरू चाहिँ के के हो होइन। त्यसपछि यो स्क्रिनिङहरूको माध्यमबाट पनि हामी यसलाई चाहिँ रोकथाम गर्न सक्छौँ। पहिला इन्फर्मेसन लिने, स्क्रिनिङ गर्ने र अर्को भनेको चाहिँ हामी अब वर्ल्ड वाइडमा हेर्नुहोस् यो चाहिँ चौथो नम्बरको क्यान्सर चाहिँ पर्छ महिलाहरूमा है, अराउन्ड ओन्ली 6.9%। तर हाम्रो लाइक डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ नेपालकै कुरा गर्ने हो भने अहिलेसम्मको डेटा हिसाबले चाहिँ यो नम्बर 1 नै मोस्ट कमन क्यान्सर नै पर्छ 19.4%मा। त्यही भएर if it can be prevented then हामीले त्यतातिर लाग्नु पर्यो होइन, प्रिभेन्ट गर्न सक्नु पर्यो, सो that हामीले चाहिँ अर्ली फर्स्ट त हामी प्रिभेन्सन नै गर्ने हो र if in case प्रिभेन्सनमा पनि स्केप भयो भने हामीले चाहिँ अर्ली स्टेजमा चाहिँ डायग्नोसिस गर्न सक्यो भने त्यो राम्रो ट्रिटमेन्ट पनि आउँछ, राम्रो आउटकम पनि राम्रो आउँछ। त्यही भएर अहिलेको लागि चाहिँ हामी चाहिँ एजुकेसनको माध्यमबाट चाहिँ यसलाई चाहिँ अझ स्प्रेड गरौँ अवेरनेस प्रोग्राम्सहरूको माध्यमबाट। त्यसपछि चाहिँ हामी स्क्रिनिङ गर्न पनि एकदमै एक्टिभली पार्टिसिपेट गरौँ र थर्ड भनेको चाहिँ भ्याक्सिनेसनको प्रोसेसमा चाहिँ जाऊँ, किनभने मैले फेरि पनि भने जस्तै 9 out of 10 girls should be vaccinated to prevent or stop cervical cancer.